पाक्ने रोग कन्जक्टिभाइटिस। आँखामा सेतो भाग ज्वलन हुनुलाई कन्जक्टिभाइटिस भनिन्छ। आँखा पाक्ने रोग जीवाणु वा विषाणु वा संक्रमण हुन सक्छ। आँखा पाकेको अवस्थामा आँसु बगिरहन्छ र आँखा चिप्रा कचेरा लाग्न सक्छ। आँखाको सेतो भाग र कोष रातो देखिन्छ, परेला सुन्निएको हुन्छ। पशुले घाममा हेर्दा दुख्छ, त्यसकारण प्राय घाममा आँखा तिम्रिने गर्छ। आँखा गर्दा राम्रोसँग हात धोएर पशुलाई राम्ररी काबुमा लिएर गर्नुपर्छ। उपचार: आँखामा बाह्य वस्तु केही भए निकालिदिनुपर्छ। 1% बोरिक एसिडको झोल तयार गरी राम्ररी आँखा सफा गर्नुपर्छ। 1% बोरिक एसिड सोल्युसन बनाउन 1 ग्राम बोरिक एसिड 100 ml उमालेर सेलाएको पानीमा मिसाउनु पर्छ। आँखामा औषधि मलम राखी उपचार गर्नका लागि बजारमा आँखामा लगाउने विभिन्न एन्टिबायोटिक मलमहरू पाइन्छन्, जस्तै क्लोरामफेनिकल, टेरामाइसिन आदि। यी मलम दिनको 2 पल्ट आँखामा लगाउनु पर्छ। त्यसै गरी आँखामा लाग्ने झोल औषधिहरू हुन्छन्। पूर्ण रूपमा जेन्टामाइसिन I drop अथवा क्लोरामफेनिकल I drop आदि पर्छन्। यी झोल औषधि आँखामा 3-4 थोपा दिनको 3 पटक हाल्नुपर्छ। आँखामा एन्टिबायोटिक मलम वा झोलमा स्टेरोइड मिसिएको हुनसक्छ। स्टेरोइड मिसिएको मलमहरू वा झोल आँखामा अल्सर जस्तो घाउ भएमा कहिले प्रयोग गर्नु हुँदैन। घोडामा पनि साधारण नियमको रूपमा आँखामा कहिले पनि स्टेरोइड भएको मलम प्रयोग गर्नु हुँदैन। स्टेरोइड भएको मलम प्रयोग गर्ने हो भने आँखा बिग्रन्छ, अर्थात् बिग्रन सक्छ। त्यसैले यस्ता औषधिहरू जथाभावी प्रयोग गर्नु हुँदैन र यो आँखामा एन्टिबायोटिक मलम वा झोलमा स्टेरोइड मिसिएको हुँदैन। स्टेरोइड मिसिएको मलम कहिले पनि प्रयोग गर्नु हुँदैन। यसले घाममा अल्सर जस्तो घाउ भएछ भने त्यसले आँखा बिगार्छ, आँखालाई असर गर्छ, आँखा नदिने अन्धो बनाउन सक्छ। त्यसैले यस्ता मलमहरू प्रयोग गर्नु हुँदैन। त्यस्तै घोडामा पनि साधारण रूपमा स्टेरोइड भएको मलम प्रयोग गर्नु हुँदैन। घोडामा पनि यस्ता कहिलेकाहीँ आँखा पाकेको घोडामा भने घोडा छ र घोडामा आँखा पाक्यो भने त्यस्ता औषधिहरू जथाभावी प्रयोग गर्नु हुँदैन र यसमा क्लोरामफेनिकोल I drop प्रयोग गर्न मिल्छ, जेन्टामाइसिन I drop पनि प्रयोग गर्न मिल्छ र यो 3-4 थोपा आँखामा राख्नुपर्छ। दिनमा 3 पटक राख्यो भने आँखा ठिक हुन्छ। त्यसैले आँखाको कन्जक्टिभाइटिसको विषयमा मैले जानकारी दिएँ र।